डक्टरलाई भन्नु कि म विदेश जानु छ, मैले दबाई कसरी लिएर जाने। यो चाहिँ 1000 mg, 1500 mg, 1200 mg को दबाईहरू हुन्छ नि यसमा है। यो सानोतिनो दबाईहरूमा त तपाईँको केही हुँदैन, केही फरक पर्दैन। हेलो दर्शन, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। के तपाईँहरू विदेश आउँदै हुनुहुन्छ या आउने चाहनामा हुनुहुन्छ भने विशेष तपाईँहरूको लागि हो है, ध्यान दिएर सुन्नुहोला, भिडियो हेर्नुहोला, भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, किनकि मैले तपाईँहरूको लागि यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछु। आजको विषय छ, तपाईँ विदेश आउँदै हुनुहुन्छ भने किचनमा प्रयोग हुने के के सामान लिएर जाने भन्ने सोचमा हुनुहुन्छ भने विशेष हेर्नुहोस् है, किचनका आइटमहरू के के लिएर जाने भन्ने विषयमा हो। तपाईँले विशेष पहिलो भनेको तपाईँले किचनमा प्रयोग हुने सामान कुकर लिएर आउनुहोस् है। एक नम्बरमा यो कुकर लिएर आउनुहोस्, यता भिडियो फोटो हेर्नुहोस्, यस्तो खालको कुकर लिएर आउनुहोस्। तपाईँलाई जस्तो खाले मनपर्छ त्यस्तै खाले कुकर चाहिँ चाहिन्छ है, कुकर लिएर आउनुहोस्। अनि त्यसपछि यो साइडमा यतापट्टि हेर्नुहोस्, यो कराई, हामी नेपालीमा कराई भन्छौँ, यो कराई लिएर आउनुहोला। यो एकदम यहाँ यस्तो खाले पाउँदैन, पाउन पाउँछ तर अर्को अर्को खाले पाउँछ, यस्तो खाले पाउँदैन। सानसानो एउटा ठिक्कको कराई ल्याउनुहोस्, कुकर ल्याउनुहोस्, धेरै ठुलो नल्याउनुहोस्। आफूलाई दुई तिनजनालाई खाना पकाउने ठिक्क मिल्ने खाले लिएर आउनुहोस् है। अनि त्यसपछि तपाईँले भाँडाकुँडा अरू केही लिएर आउनु पर्दैन, यहाँ अरू सबै थोक पाइन्छ। विशेष नपाउने भनेको यो कुकर हो। यो लिएर आउनुभयो भने तपाईँको काम चल्छ किचनमा है। खाना पनि कुकरमा पकाएर खाएको खाना एकदम मिठो हुन्छ। अनि रह्यो मसलाको आइटमहरू। मसलाको आइटमहरूमा तपाईँले लिएर आउनुपर्ने के छ भन्दाखेरि एउटा जिरा लिएर आउनुहोस्। जिरा यहाँ फोटो हेर्नुहोस्, जिरा लिएर आउनुहोस्। जिरा भनेको धेरै तरकारीहरूमा प्रयोग हुने एकदम महत्त्वपूर्ण मसला हो यो। तपाईँले दाल साल बनाउनु भयो जिरा चाहियो, सब्जी बनाउनु भयो जिरा चाहियो, अनेक जिरा लिएर आउनुहोला। अनि त्यसपछि जिरा मसलाको धनियाँ, जिरा मसला लिएर आउनु, पिसिएको नपिसेको दुवै लिएर आउनुहोला है जिरा। त्यसपछि तपाईँले ल्याउनु पर्ने बेसार लिएर आउनुहोला। यो बेसार हेर्नुहोस्, फोटो यता छ, बेसार लिएर आउनुहोला। यहाँ बेसार पाइन्छ, नपाइने होइन, जिरा पनि पाइन्छ, नपाइने होइन, तर के हो भने यहाँ महँगो धेरै छ। सुरुमा तपाईँले नेपालबाट आउँदाखेरि तपाईँलाई पुग्ने एक वर्ष जतिलाई, 6 महिना एक वर्ष जतिलाई पुग्ने मरमसला लिएर आउनुभयो भने यहाँ सहज हुन्छ। सुरु सुरुमा अब पैसा हुन्न, अब हामीले चाहिँ के गरिन्छ भने सुरुमा आउँदाखेरि केही सामान किन्यो भने नेपाली कति पर्दो रहेछ भनेर हामी चाहिँ उस गर्छौँ के, क्यालकुलेसन गर्छौँ। त्यो हिसाबले चाहिँ यहाँ महँगाइ धेरै छ। अनि त्यसपछि तपाईँले थोरै थोरै सामानलाई पनि धेरै महँगो पर्छ के, थोरै अब मरमसलालाई पनि धेरै महँगो पर्छ। मसला ल्याउनुहोस्, जिरा ल्याउनुहोस्। त्यसपछि तपाईँले मिट मसलाहरू पनि लिएर आउनुहोस्। मिट मसला, त्यसपछि आएर खुर्सानी ल्याउनुहोस्, पिसेको अथवा धुलो दुवै ल्याउनुहोस्। खुर्सानी लिएर आउनु। त्यसपछि आएर मिक्स मसला ल्याउनुहोस्, यस्तो खाले सबै किसिमको मिलाएर पिसेर 1 किलो अथवा अब तपाईँले 1.5 किलो आधी किलो जति हुन्छ तपाईँको लगेज अनुसार मिलाएर हाल्नुहोला। बेसार तपाईँले लगभग युरोप कन्ट्री कुनै पनि कन्ट्री आउनुभयो भने 5-6 किलो मसला ल्याउँदा केही फरक पर्दैन। म आउँदा पनि लगभग 6 किलो जति मरमसलाहरू मिक्स भनौँ न, सबै खाले बेसार नुन तेल अब सरी नुन तेल त होइन, बेसारहरू मसला आइटमहरू लिएर आएको हो मैले पनि। तपाईँ आउँदा पनि 5-6 किलो मजाले लिएर आउन पाउनुहुन्छ, यहाँ कुनै समस्या छैन एयरपोर्टमा मसलाको लागि। तपाईँले लेबल भनौँ न त्यसको तपाईँले पिसेर लिएर आए पनि हुन्छ, तपाईँले किनेर लिएर आए पनि हुन्छ, त्यो त तपाईँको कुनै समस्या छैन है। कतिपय भिडियोहरूमा मैले देख्छु अब लेबल लगाएको हुनुपर्छ, त्यसमा डेट हुनुपर्छ भन्ने खाले भिडियो पनि मैले देखेको छु, त्यो होइन। यहाँ तपाईँले घरै पिसेर मजाले प्लास्टिकमा प्याक गरेर लिएर आउँदा पनि हुन्छ, कुनै समस्या छैन। अनि त्यसपछि तपाईँले सुरुमा आउँदाखेरि तपाईँलाई युज हुने सामानहरू भनौँ न, तपाईँलाई कपडाहरू त अवश्य लिएर आउनुहुन्छ, ठिकै छ। टावेलहरू पनि लिएर आउनुहोस्, टावेल ल्याउनुहोस् होइन। त्यसपछि अब जुत्ता ल्याउनुहोस् तपाईँले, यस्तो अब यी फोटो देखाइँदैछु, जुत्ता ल्याउनुहोस्, चप्पल लिएर आउनुहोस् होइन। तपाईँलाई दैनिक जीवनमा प्रयोग हुने सामान भनौँ न, त्यो लिएर आउनुहोस् है। सबै खाले लिएर आउनुभयो भने तपाईँलाई 5-6 महिना जति तपाईँलाई सामान किन्नु पर्दैन के, 5-6 महिना सामान केही किन्नु पर्दैन। तपाईँको पैसा पनि बचत हुन्छ र तपाईँले नेपाली स्वाद पनि खान पाउनुहुन्छ। किन भन्दाखेरि यहाँ जस्तो विदेशतिर के हुन्छ भने धेरै गुलियो खाने, पाउरोटीहरू खाने हुन्छ के। हामी बाहिरीले फेरि अब भातै भनौँ न, चामल भात खाइन्छ, रोटी खाइन्छ होइन। त्यही हिसाबले गर्दाखेरि सबै व्यवस्थित गरेर आउनुभयो भने तपाईँलाई सहज हुन्छ, नेपाली स्वाद खान पाउनुहुन्छ। यदि तपाईँहरू जति मैले भने त्यो सामानहरू लिएर आउनुभयो भने तपाईँको लागि धेरै सहज हुन्छ। किन भन्दाखेरि तपाईँले विदेशमा भनौँ न, विदेश आएपछि किनमेल गर्न पनि गाह्रो होइन, कहीँ इङ्ग्लिस चल्ला कहीँ नचल्ला, सबै ठाउँमा इङ्ग्लिस चल्छ भन्ने छैन। त्यही भएर पनि किनमेल गर्न पनि गाह्रो भयो। त्यसपछि अब सामान पनि महँगो भयो, नेपालको तुलनामा डबल त्रिबल चौरलै महँगो छ के यहाँ। तपाईँलाई 1-1.5 वर्ष किनमेल गर्न पर्दैन। त्यसपछि त तपाईँले अलिअलि अब यताको सहरहरू बजारहरू चिन्नुभयो भने तपाईँले कहाँ सस्तो पाइन्छ भनेर बुझ्न पनि सक्नुहुन्छ, पछि किन्न पनि सक्नुहुन्छ। अहिले नयाँ नयाँमा आउँदाखेरि तपाईँहरूलाई सहज होस् भनेर तपाईँहरूको लागि नै बनाएको भिडियो। यो भिडियोलाई एकदम लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र केही कुरामा छुटफुट छ भने कमेन्ट गर्नुहोला, मैले त्यसको रिप्लाई दिनेछु। यदि तपाईँ नेपालबाटै सामान्य बिरामी हुनुहुन्छ र विदेशको भिजा लगाइसक्यो, टिकट फिक्स भइसक्यो भने तपाईँले के गर्नु भन्दाखेरि तपाईँले डक्टरलाई भन्नु कि म विदेश जानु छ, मैले दबाई कसरी लिएर जाने। यो चाहिँ 1000 mg, 1500 mg, 1200 mg को दबाईहरू हुन्छ नि यसमा है। यो सानोतिनो दबाईहरूमा त तपाईँको केही हुँदैन, केही फरक पर्दैन। यदि 1000 1500 mg को दबाईहरू छ भने यसको लागि अलिक कडाइ हुन्छ है। तपाईँले डक्टरको सिग्नेचर र
हस्पिटल अथवा फार्मेसीको छाप हानेर लिएर आउनुहोला।
अलि धेरै दबाई छ भने, नै भने सामान्यको लागि केही समस्या छैन। तपाईँले यदि यो सबै मैले भने जतिको सबै तपाईँले गरेर आउनुभयो, लिएर आउनुभयो भने तपाईँलाई विदेशमा समस्या कुनै खाले हुँदैन है। भिडियो कस्तो लाग्यो मेसेज गर्नुहोला, त्यसको रिप्लाई दिनेछु भन्दै भिडियोलाई अन्त्य गरेँ। केही छुटपुट छ, केही तपाईँलाई जिज्ञासा छ, सोध्नु छ भने मेसेज गर्नु है, त्यसको रिप्लाई दिनेछु भन्दै आजलाई बिदा चाहेँ। हस्त नमस्कार।